नमस्कार, म अधिवक्ता दीपक अर्याल। सामान्यतया विवाहलाई एउटा पवित्र बन्धनका रूपमा हामी मान्ने गर्छौँ। धार्मिक, सामाजिक वा कानुनी प्रक्रियाको माध्यमबाट उमेर पुगेका महिला र पुरुषले पारिवारिक र दाम्पत्य जीवन सुरुवातका लागि पति र पत्नीको सम्बन्ध स्थापित गर्ने कुरा क्रमलाई चाहिँ अथवा चाहिँ प्रक्रियालाई हामी विवाहको परिभाषाभित्र राख्छौँ। तर पवित्र सम्बन्धको रूपमा रहेको यो विवाहमा कहिले कहिले यस्ता अवस्थाहरू आइपर्छन् जसले गर्दा दाम्पत्य जीवन धराशयी बन्न पुग्छ र स्थापित भइरहेको वैवाहिक सम्बन्धलाई अन्त्य गर्नुपर्ने अथवा सम्बन्ध विच्छेद गर्नुपर्ने सम्मको स्थिति खडा हुने गर्दछ। जस अन्तर्गत योभन्दा अगाडि हामीले पतिले कुन कुन अवस्थामा पत्नीको विरुद्धमा चाहिँ एकलौटी रूपमा चाहिँ सम्बन्ध विच्छेदको मुद्दा दर्ता गर्न सक्छ भन्ने विषयमा बुझ्यौँ। तर आज हामी एउटी महिलाले कुन कुन अवस्थामा आफ्नो पतिको सहमति बेगर एकलौटी रूपमा सम्बन्ध विच्छेदका लागि चाहिँ मुद्दा दायर गर्न सक्छिन् भन्ने विषयमा चाहिँ बुझाउन गइरहेको छु। नेपालको मुलुकी देवानी संहिता 2074 को दफा 95 ले पत्नीले सम्बन्ध विच्छेद गर्न सक्ने भन्ने शीर्षकमा चाहिँ विभिन्न 6वटा आधारहरू चाहिँ राखेको छ। जस अन्तर्गत सम्बन्धित जिल्ला अदालतमा पत्नीले पतिको सहमति बेगर एकलौटी रूपमा नै निम्न 6वटा कन्डिसनमा, निम्न 6वटा आधारमा चाहिँ एकलौटी रूपमा सम्बन्ध विच्छेदका लागि निवेदन फिराउन सक्छिन्। आउनुहोस् सँगै बुझौँ है। जसमा एक नम्बरमा के लेखिएको छ भने कानुन बमोजिम अंश लिई वा भिन्न मानो छुट्टिएर भिन्न भई बसेको अवस्थामा बाहेक पतिले चाहिँ पत्नीको मन्जुरी बेगर, हैन, हस्बेन्डले चाहिँ श्रीमतीको अथवा चाहिँ वाइफको सहमति बेगर नै एक लगातार लामो समयदेखि अथवा ठ्याक्कै कानुनी भाषामा भन्दा 3 वर्ष वा 3 वर्षभन्दा लामो अवधिदेखि चाहिँ एकलौटी रूपमा बसेको छ, छुट्टै भएर बसेको छ भन्ने अवस्थामा चाहिँ एउटा आधार त्यो रहन्छ। अर्को भनेको पतिले आफ्नो इज्जत आमद अनुसार आफ्नो पत्नीलाई खाना लाउन दिएन, घरबाट निकालिदिएको अवस्था छ भने पनि पत्नीले पतिको विरुद्धमा चाहिँ सम्बन्धित जिल्ला अदालतमा सम्बन्ध विच्छेदका लागि मुद्दा दायर गर्न सक्ने अवस्था हुन्छ। अर्को भनेको पतिले आफ्नी पत्नीलाई अङ्गभङ्ग हुने वा अन्य कुनै किसिमको शारीरिक वा मानसिक कष्ट हुने किसिमले कुनै पनि प्रकारको जाल प्रपञ्च गरेमा, हैन, यस्तो प्रकारको शोषण दमन गरेमा पनि एउटा आधार चाहिँ आफ्नो पत्नीले पतिको विरुद्धमा चाहिँ सम्बन्ध विच्छेदका लागि चाहिँ फिर्याद फाइल गर्ने एउटा चाहिँ आधार रहन्छ भने अर्को भनेको पतिले अर्को विवाह गरेमा, हैन, पतिले सहमति होस् वा असहमतिले होस् अर्को कुनै पनि विवाह गर्न पाइँदैन, किनभने नेपालको कानुनले बहुविवाहलाई चाहिँ रोक लगाएको छ, कानुनी कारवाहीको दायराभित्र राखेको छ। यस्तो अवस्थामा चाहिँ पतिले अर्को विवाह गरेमा पनि पत्नीले चाहिँ पतिको विरुद्धमा सम्बन्ध विच्छेदका लागि सम्बन्धित जिल्ला अदालतमा चाहिँ मुद्दा दायर गर्ने एउटा आधार रहन्छ। अर्को पाँचौं आधार के छ भने यसमा पतिले अन्य महिलासँग यौन सम्बन्ध राखेको ठहरेमा पनि पत्नीले पतिका विरुद्धमा चाहिँ सम्बन्ध विच्छेदका लागि सम्बन्धित जिल्ला अदालतमा निवेदन फिराउन सक्छिन्। र यसको छैठौं नम्बरको आधार के छ भने पत्नीले पतिलाई जबरजस्ती करणी गरेको ठहरेमा। अब जबरजस्ती करणी भन्नेको चाहिँ सहमति बेगरको करणी अथवा चाहिँ यौन सम्बन्धलाई चाहिँ हामी चाहिँ जबरजस्ती करणी भन्छौँ। तर वैवाहिक जबरजस्ती करणी भनेको वैवाहिक सम्बन्ध स्थापित रहेको अवस्थामा पति र पत्नीको वैवाहिक सम्बन्ध स्थापित रहेको अवस्थामा पत्नीको इच्छा बेगर पतिले करणिक मनाशयले अथवा करणी गर्ने उद्देश्यले चाहिँ जान्छ र करणी गर्छ भने यस्तो अवस्थामा चाहिँ हामी चाहिँ वैवाहिक करणी भन्छौँ।